कसैले हामीमाथि आइलाग्छ भने हामी पनि दही जमाएर बस्दैनौँ। धेरै धेरै बुढाले बुढेसकालमा ठुल्ठुला काम गरेका छन्। म पनि यो मेरो अन्तिम इच्छा हो, यो राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्र नेपाल र यहाँको बहुदलीय प्रजातन्त्र, भ्रष्टाचार मुक्त समाज मैले धेरै पटक कराइसकेँ। म यहाँ धेरै भटभट्याउन आवश्यक ठान्दिनँ। त्यो पुरा होस् भनेर लागेको छु। म अझ सक्षम छु। पत्रकार महोदय, म यो सफल पारेर छोड्छु।
एउटा लास्टमा जस्तो छ नि, यहाँहरूले आन्दोलन प्रारम्भ गर्नुभयो, जसरी फागुन 25 गते एउटा भुइँमा आयो, त्यसबाट अलि तपाईँहरू हौसिनुभयो र तीन कोटीको घटना भयो भन्ने पनि छ एउटा।
यो
अर्को अब आन्दोलनको स्वरूप तपाईँहरूको कस्तो हुन्छ?
हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ। हामी यो मारकाट, यो झै झमेलापट्टि लाग्दैनौँ। अगर कसैले हामीलाई हात हाल्यो, हामी माथि एट्याक गर्यो भनेदेखि हामी पनि प्रतिकार गर्न तयार छौँ। सम्पूर्ण पत्रकार बन्धुहरू, यहाँ हुनुभएका मेरा साथीहरू, अब आज हामीले दुई ठाउँमा गएर जुन पिटिसन दियौँ त्यसको बारेमा सगुन भाइले डिटेलमा तपाईँहरूलाई हाम्रो पिटिसनै पढेर सुनाउनु भयो। अब यो 15 गतेको तीन कुनेको बारेमा अब धेरै भनिरहनु पर्ला जस्तो पनि मलाई लाग्दैन। त्यहाँ मानवताको घोर अपमान भएको छ, हाम्रो बोल्ने स्वतन्त्रताको अपमान भएको छ, हामीले विरोध गर्न पाउनुपर्ने प्रजातान्त्रिक अधिकारको हनन भएको छ। त्यसकारणले हामीले त्यही बेलादेखि भन्दै आएका छौँ, न्यायिक जाँच गरा भनेर सरकारलाई हामीले बारम्बार प्रत्येक दिन, प्रत्येक इन्टरभ्यूमा, प्रत्येक पटक फेला पर्दाखेरि हामीले भन्दै आएको, तर गभर्मेन्टले सुनेको छैन, सुन्ला जस्तो पनि छैन। त्यसै कारणले आज हामी राष्ट्रिय मानव आयोग हाम्रो जो नेपालमा छ त्यसकहाँ गयौँ पिटिसन लिएर, र संयुक्त राष्ट्रसङ्घको उच्च मानव अधिकार आयोगको कार्य जो यहाँ प्रतिनिधि छन् तिनकहाँ गएर हामीले पिटिसन दिएका छौँ। अब हेर्नुहोस्, ज्यादतीको पनि हद हुन्छ, साह्रै ज्यादती गभर्मेन्टले गरेको छ। अब त्यसको बारेमा तपाईँहरूले केही आवाज उठाउनुपर्छ भन्ने हाम्रो अनुरोध उहाँहरूलाई छ। आश्वासन हामीले पाएका छौँ, उहाँहरूको एक्सन हेर्न बाँकी छ। यति भन्दै म आज यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण पत्रकार, अन्य महानुभावहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। कुनै पत्रकारलाई केही प्रश्न सोध्नु छ भने तिन चारवटा प्रश्न सोध्नुहोस्, म जवाफ दिन्छु। कसैले हामीमाथि आइलाग्छ भने हामी पनि दही जमाएर बस्दैनौँ। मेरो एउटा सूचना छ है यहाँहरूलाई। अब आउने 15 गते राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आन्दोलनको सुरुवात गर्दैछ। भ्रिकुटी मण्डप हो नि त, भ्रिकुटी मण्डपमा दिनको 1 बजे सबैलाई उपस्थित हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो समितिले पनि यसलाई अपनत्व लिएको छ। हामी सबै पनि जान्छौँ, तर पार्टीको झन्डामा होइन, राष्ट्रिय झन्डामा सबैजना उपस्थित हुन म अनुरोध गर्दछु। धन्यवाद।
मेरो एउटा जिज्ञासा छ संयोजकज्यू, यहाँलाई आफ्नै घरमा नजरबन्द गराइयो भन्ने कुरा छ्यापछ्याप्ती थियो। अब यहाँको नजरबन्दलाई रिहाई भएको हो कि के हो? अब तपाईँ खुल्लम खुल्ला हिँडेर आफ्नो अभियान अगाडि बढाउन सक्नुहुन्छ र तपाईँको अब आन्दोलन, तपाईँको नेतृत्वको आन्दोलन अब कसरी अगाडि बढ्छ, थोरै जानकारी दिनुहोस्।
अब हेर्नुहोस्, 15 गतेको घटना सबैले देखिहाल्नु भएको छ। त्यहाँ म अर्धमूर्छित जस्तो अवस्थामा थिएँ। एक त म अलि बुढो मान्छे पनि, शारीरिक कमजोरीले गर्दा मलाई बोकेरै साथीहरूले रेस्क्यु गर्नुभयो। म घर गएपछि 3 दिनसम्म मलाई साह्रै गाह्रो भयो, छाती छाती घाँटी सबैतिर 3 दिनपछि म त्यस काण्डबाट मुक्त भएको छु। जुन दिन त्यो घटना घट्यो म थाकेको पनि थिएँ, 7 बजेतिर म सुतेछु। त्यही बेला राति 12 बजे डिएसपीको एउटा टोली मेरो घरमा गएर हर्न के अरे घन्टी बजाएपछि मेरो छोरो गएर किन आउनुभयो भन्दा तपाईँको बुवालाई हाउस आरेस्ट गरिएको छ, उहाँ घरमा हुनुहुन्छ कि हुनुहुन्न हामी हेर्न चाहन्छौँ भनेपछि अनि छोरोले उहाँ सुत्नु भएको छ भन्दा सुतेकै ठाउँमा गएर हामी हेर्छौँ भनेपछि मेरो बेडरुममा लिएर आएछ। आएपछि उहाँहरूले मलाई हेर्नुभयो, हेर्नु मात्रै भएन, त्यसो भए हामी फोटो खिच्छौँ भनेर उहाँहरूले पिक्चर मेरो पनि निदाएको फोटो खिचेर लिएर जानुभयो। भोलिपल्ट बिहान उठेर हेर्दा त घर वरिपरि पुलिस छ 8-10 वटा। र त्यो दिनदेखि 24 दिनसम्म मैले बाहिर पनि जान पाइनँ, बाहिरका मान्छे म कहाँ आउन पनि पाएनन्। 24 दिनको दिन अस्तिको दिन बेलुका 7 बजेतिर पुलिसहरू हिँडेछन्। ए पुलिस देखिन्छ भनेर भनेको माथिबाट फोन आएको थियो, फोन आएपछि उनीहरू गए भने त्यसपछि पुलिस म कहाँ आएको छैन, कति दिन लाग्यो, अब म प्रतीक्षामा छु, आउला चाँडै भन्नेमा। अब अर्को कुरो आयो, यो आन्दोलन के हुन्छ भन्ने कुरो। आन्दोलन त हेर्नुहोस्, नवराज लाई थुनेर मात्रै होइन, नवराज मऱ्यो भने पनि यो आन्दोलन अर्को राजले सुरु गर्छ। यो आन्दोलन कन्टिन्यू हुन्छ जबसम्म यो देशमा राज संस्थाको स्थापना हुँदैन, हिन्दू राष्ट्र नेपाल हुँदैन र यो सङ्घीयता खारिज हुँदैन र बहुदलीय प्रजातन्त्र हाम्रो 4-5 वटा जो माग छ त्यो माग पुरा नहुन्जेल यो कन्टिन्यू भइरहन्छ। धन्यवाद।
अब तपाईँहरू चाहिँ योभन्दा अगाडि केही राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायतका झन्डामा पनि केही आन्दोलनहरू देखिए। तपाईँहरू अब निष्कर्षमा अब पार्टीको झन्डा होइन, अब राष्ट्रिय झन्डा जानुपर्छ भन्ने निष्कर्षमा पुग्नु भएको सबैजना।
मैले अघि नै भने नि, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पर्सि के अरे आन्दोलनको सुरुवात गर्दैछ राष्ट्रिय झन्डामा। राष्ट्रिय झन्डा हो, यहाँ आफ्ना आफ्ना पार्टीको झन्डा होइन। पहिले राष्ट्र बचाउँ, पहिले राष्ट्रलाई समुन्नत पारौँ, राष्ट्रलाई सुरक्षित राखौँ, अनि पार्टी खोलौँ, आफ्नो झन्डा ल्याउँ, झगडा त्यसपछि गरौँला। अहिले राष्ट्रिय झन्डा
राष्ट्रिय झन्डालाई त दुरुपयोग गर्नुभयो भन्ने पनि एउटा आलोचना आयो नि।
जसले राष्ट्रिय झन्डा बोकेर हिँडेको मान्छेलाई राष्ट्रिय झन्डाको दुरुपयोग गर्यो भन्छ, त्यो मान्छे आफै राष्ट्रिय होइन, अराष्ट्रिय हो।
यहाँको जो समिति छ नि हाम्रो, यसले चाहिँ आन्दोलन कार्यक्रम कहिले घोषणा गर्छ र हामी कहिले चाहिँ आन्दोलनलाई तयार भएर बस्दा ठिक होला?
अब 2 आइतबार सोमबारसम्म यो घोषणा हुन्छ कार्यक्रम, डिटेल हामी कार्यक्रम घोषणा गर्छौँ।
अब नयाँ आन्दोलन पनि तिनकुनेकै तरिकाले हुन्छ कि अब कुन तरिकाले गर्दै हुन्छ?
हामी त तिनकुनेमा पनि शान्तपूर्ण आन्दोलनमा हिँडेको, सरकारले क्रान्ति गरायो त्यहाँ। अब सरकारले त्यत्रो टियर ग्यास छिर्कायो, विविधजनालाई गोली लागेको छ, अझैसम्म हस्पिटलमा छन्। हामीले किन चाहौँला? हामी चाहँदैनौँ। हामी शान्तिपूर्ण चाहन्छौँ, हामी शान्तिपूर्ण आफ्ना कुरा राख्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ। कसैले हामीमाथि आइरहेको छ भने हामी पनि दही जमाएर बस्दैनौँ।
तपाईँहरूले आज बुझाउनु भयो नि अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा यो जो पत्र बुझाउनु भयो।
स्टेजमा टियर ग्यास हानिएको छ नि, जुन स्टेजमा टियर ग्यास हानिएको छ नि, त्यसलाई प्रहरीले डिफेक्ट भनिरहेको छ, के त्यो डिफेक्ट हो त?
अब तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो होला, त्यो डिफेक्ट हो कि डिफेक्ट भन्ने मान्छे आफै डिफेक्ट हो।
सुन्नु न अध्यक्षज्यू, एउटा मात्रै प्रश्न छ कि अब अन्तिम प्रश्न, आज तपाईँहरूले यो बुझाउनु भयो अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा हो,
ल अन्तिमले
हो।
अब यो आधारमा तपाईँहरूले बुझाउँदाखेरि उहाँहरूले यो रिसिभ गर्दाखेरि के भन्नुभयो एउटा त्यो भनिदिनु। अर्को चाहिँ अब दुर्गा प्रसाईको पनि अब अनुसन्धानले हिजो पनि बयान लिएको छ, यो विषयमा पनि केही अपडेट भयो, यो पनि जनतालाई सुनाइदिनु।
हाम्राहरू 200 मान्छे जता अझ पनि 200 प्लस कार्यकर्ताहरू थुनिएका छन्। मलाई लाग्छ अनावश्यक थुनेको हो, कसैको केही कसुर छैन। त्यस कारणले गभर्मेन्टले चाँडै छोडोस् भन्ने म अनुरोध गर्छु। हाम्रो के अरे यो अभियानको उपाध्यक्ष हाम्रो मिश्रजी के